औ बहिनी, यो भित्तामा चेप्टाइराख।
अब चाहिँ हाम्रो यहाँ टेबल सजियो है, खाना खाने टाइम भयो। लु, आज पनि बिहानको चिसो मौसम है। अहिले चाहिँ 6 बजी बिहानको। हामी चाहिँ यहाँनिर तातो तातो चिया पिउँदैछौँ। बिहान बिहान तातो तातो है चिया। बिहान चाहिँ चिया पिउनुपर्छ, जाडो छ एकदम चिसो हाम्रो लेकमा है, त्यही भएर तातो तातो चिया पिउँदैछौँ। भाइ पनि उठिसकेको छ, बहिनी चाहिँ उठेको छैन, जङ्गल गएको थियो, थाकेछ। म चाहिँ आज पनि बिहानको ब्रेकफास्ट बनाउँदैछु, रोटी है। जाडोमा रोटी बनाउँदैछु म चाहिँ। ब्रेकफास्ट पनि रेडी बनाएँ मैले चाहिँ। सेलरोटी पठाइदिनु भएको रहेछ हाम्रो सासु आमाले प्रशान्ति लानुको लागि है, हामीलाई पनि पठाइदिनु भएछ। आज पनि उदयले माछा लिएर आएको छ।
माछा खाएंगे।
भाइ खाने? माछा खान्छ अरे नि त भाइले।
के को माछा खाइँ?
आधी केजी रहेछ हौ। त्यो कान त के हालिदिएको हौ, त्यो त कानको पखेटा त। लु, माछा देखेको छैन हाम्रो नानीहरूले, हेर्नु न, हेरेको।
कत्रो
लु, हो त डल्लो राख।
यत्रो। चपड्याङ। हेर्दै गरेको माछालाई फ्लट।
यसको दिइराख्नु भोलि।
छ, किन?
म घर जाँदैछु त।
कहिले?
भोलि, अहिले जान्छु म, मान्छे हुँदैन, म त घर।
लु, माछा बेचेर कुदिहाल्छ अरे, पैसा दिइहाल्नु भनेको। बाँकी छैन होइन हाम्रो?
30 कि 40 रुपियाँ।
लु, माछा आधा केजी।
सबैजना नमस्ते। आज चाहिँ हाम्रो प्रोग्राम र रिजल्ट हो, त्यही भएर चाहिँ हामी अबै जानु आँटेको छौँ।
आज चाहिँ मेरो लास्ट डे स्कुल भन न।
आज चाहिँ हाम्रो लास्ट डे हो स्कुल।
म तपाईँहरूलाई पनि मेरो पर्फर्मेन्स देखाउँछु ल भन।
तपाईँहरूलाई म अहिले हाम्रो प्रोग्राम देखाउँछु, हेर्दै गर्नुहोस्।
ओके। आज चाहिँ हाम्रो है स्कुल जान आँटेको नानीको रिजल्ट है के कस्तो हुन्छ, हजुरहरूलाई पनि त्यहीँको भिडियो देखाउनेछु है। सो हेर्दै गर्नुहोस् होला। यो चाहिँ साथीहरू, गार्जेनहरू चाहिँ यहाँ छ है साथीहरू, माइजू।
आज चाहिँ वर्षको फल लिनु गएको होइन रुबिना? बाहिरबाट ऊ फल लिनु आएको अरे वर्षको नानीको है। अब आज चाहिँ के कस्तो गरेको छ नानीहरूले है, एनुअल इक्जामको रिजल्ट हेरौँ के कस्तो गरेको छ। छिटो आइज बहिनी। कस्तो घाम लागेको छ, कस्तो घाम लागिरहेछ आज। मिना पनि आइपुग्यो। कहाँ गयो ठुलेको बुढी?
यहाँ छु।
ए आइपुगेछ धन्नै, यो चाहिँ छोडेछ। अरू चाहिँ यहाँनिर कस्तो यहाँनिर नानीको वर्षको फल लिनु गएको होइन नि त। ल
नगएर कता बसेको?
हाइट पो छ त तिनजनाको त, एउटै हाइट। लु बहिनी पनि भाइको पर्फर्मेन्स हेर्नु आएको अरे। हेलो, पाक्यो? तातो पानी मात्रै, तातो पानी पाक्दै रहेछ।
एउटा पनि निकाल्देऊ न फोटो।
सब गुटखा खाँदैछ सुदीपले चाहिँ भन्दिनँ। कहाँ बस्नुपर्ने हौ? आमा नानीहरू तिनजना त्यहीँ गएर त बस। हेलो रियाना, हाई भन न, हाई गर न। यहाँनिर भाइ चाहिँ यता हेर्न। ए सिएनसी हेलो भन्दै अरे। यहाँ त बोल्नु पनि पाएन, निस्किहाल्छ साथीहरू पछाडि। यहाँनिर पस्यो। हाम्रो भाइ चाहिँ यहाँनिर रहेछ है।
Respected principal, honorable teachers, distinguished guests, dear parents, to you all in our school annual program. Before we begin our program, let us seek the blessings of Almighty from a successful and meaningful event. So I kindly request Mr. Dipen to lead us in the prayer.
Yes ठाउँबाट पनि तपाईँ जीवित परमेश्वरको नाउँलाई उचाल्ने, तपाईँको नाउँमा यहाँ बस्ने, तपाईँको नाउँमा यो कार्यक्रम, यो इभेन्टलाई सेलिब्रेट गर्ने, एनुअल फङ्सन डेलाई मनाउने यो अवसर दिनुभयो प्रभु, म तपाईँलाई thank you भन्छु। अनि ग्लोरी केवल तपाईँ जीवित परमेश्वरलाई भएको होस्। परमेश्वर, म तपाईँलाई धन्यवाद भन्छु यो समयको लागि। विशेष म यो प्रार्थना गर्छु, जति पनि पोइन्ट्सहरू छ, जति पनि आज प्रोग्राम दिएको छ, यो सबै पोइन्ट्सलाई म तपाईँको हातमा राख्छु। हरेक थोक तपाईँ परमेश्वरको गाइडेन्समा, तपाईँ पवित्र आत्माको गाइडेन्समा हुन सकोस् अनि हरेक कुरो सफल हुन सकोस्, सक्सेस हुन सकोस्, डिस्टर्बेन्सहरू कुनै नआएको होस्, म यो प्रार्थना गर्छु। परमेश्वर, thank you यो दिनको लागि। सक्सेसफुल्ली तपाईँले यो वर्षभरि स्कुललाई प्रभु तपाईँले केयर गर्नुभयो, वास्ता गर्नुभयो, तपाईँले अनुग्रह गर्नुभयो। म तपाईँलाई हृदयबाट thank you भन्छु। अनि फर्दर हरेक समयमा पनि यसरी नै तपाईँको निगाह र अनुग्रह बनिरहोस्। परमेश्वर धन्यवाद, तपाईँले नै हरेक थोकमा गाइड गर्नुहोस् अनि तपाईँबाट नै डिभाइन परमेश्वरलाई धन्यवाद भन्दै सारा आदर, भक्ति अनि महिमा तपाईँलाई चढाउँछौँ। बिन्ती येशू प्रभु तपाईँको नाउँमा।
Good morning, everyone present here, especially our guardians. So here's another year cheering. So we have come to the end of our academic session. So we have prepared a small dances and songs. So hope you all will enjoy and witness the program with us. So without any further ado, we are going to start our program. And first we have group song from class 6.
12th September 2025. So we are going to distribute the prize. First runner-up is Group B. From Group B, there were Chong Tamang, The action song from class nursery and LKG.
हाँस्दैछ हाम्रो भाइ, हेर्नु न। हेलो भाइ। मुस्केको हेर्नु ला।
The shepherd came to see, the wise men came to see the birth.
Cake cutting ceremony रे।
I want to request Saurabh's grandmother, Mrs. Shobha Chetri, to come on the stage.
We wish you a Merry Christmas.
We wish you a Merry, Merry Christmas. We wish you a Merry, Merry Christmas and a Happy New Year.
म त मोजा लगाएर ठिक। कत्रो कुर्ता लगाइदियो।
That was also held on the same day, that is 12th of September 2025. And to announce the names of the first runner-up and the winners, I would like to request Priyanka Gurung ma'am to come on the stage and to distribute the prize. Can we have Sital ma'am on the stage?
Okay, quiz competition from class UKG to class 2. First runner-up was Group C, and they were Adya Chetri, Sasang Chetri, Sasang Chetri, Paul Chetri, and Sanvi Thapa. Sanvi Thapa, we can have here Sanvi's mother, Pinky Rai.
Where is Pinky Rai?
पिङ्कीको आमा माथि जाँदा हुन्छ नि।
And there were Prajal Chetri, Rihanna Rai, Is Rihanna's mother here then? Sehai Chhetri.
विपलको छोरी पनि नाच्दो रहेछ त हौ है।
थाहा छ कसले बनाएको? बल्ब, बल्ब जलाउने क्या, लाइट, हामी बल्ब जलाउँछ नि, कसले बनाएको?
थाहा छैन।
बल्ब बनाउने मान्छेको नाम हो थोमस एडिसन, होइन? जसले बनाएको, जसले त्यसको आविष्कार गरेको, जसले फर्स्ट आविष्कार गरेको थियो। लेकिन त्यसको अगर हामी सानोको स्टोरी, म तपाईँलाई उसको सानोको एउटा कुरा भन्नु गइराखेको छु। त्यो सानो हुँदा, सानो नानी हुँदा स्कुल जानु पर्थ्यो। स्कुलबाट उसको आमाकोमा एउटा लेटर आएछ। त्यो लेटर त्यसले लिएर आएछ, आमाकोमा लेटर आएछ। आमाले त्यो लेटर खोल्यो, पढ्यो, त्यसमा लेखेको थियो, तिम्रो छोरा पढ्नु सक्दैन, त्यसकोमा टक्कै त्यो पढ्ने लायकको छैन, त्यही भएर हामीले के गरिराखेको छ, तिम्रो छोराले स्कुलबाट हामीले निकालिराखेको छ। यो छोराले हामीले धेरै कोसिस गरे, यो पढ्नु सक्दैन भनेर उसलाई स्कुलबाट आउट गरेको रहेछ। त्यो लेटर थोमस एडिसनको आमाकोमा पुगेछ। त्यसले त्यो लेटर खोल्यो, खोलेर पढ्यो, पढेर त्यो लेटर उहाँले के गर्नुभयो, ड्रवरमा राख्नुभयो आफ्नो। त्यहाँदेखि छोराले, उहाँको छोरा जब आयो, उहाँको छोराले उहाँलाई भन्यो, हामी तिमीले के गरिराखेको छ, अर्को स्कुलमा हालिराखेको छ, अझै अर्को राम्रो। पछाडि उहाँको आमा के भयो, खस्नुभयो। अब धेरै पछाडि उहाँको आमा खस्यो, धेरै साल पछाडि। त्यहाँदेखि आमा खसेपछि एक दिन उहाँले के गरिराखेको थियो, आफ्नो घरको साफसफाई हेरिराखेको थियो। त्यो लेटर, स्कुलको लेटर पाएछ। थोमस एडिसनले त्यो स्कुलको लेटर पाएर उहाँले त्यो स्कुलको लेटर जब खोले, त्यसमा लेखेको थियो, तिम्रो छोरा साह्रै लद्दु छ, पढ्नु सक्दैन, त्यो भएर हामीले यसले स्कुलबाट निकालेको हो। त्यहाँदेखि त्यो पुरा रोएछ। त्यसले आफ्नो आमाको त्यो कुरा याद गरेर धेरै रोएछ। जब त्यो लेटर उसकोमा आएको थियो, उसको आमाले उसलाई भनेको थियो, तिमी पढ्नुमा साह्रै राम्रो रहेछ, त्यो भएर हामीले तिमीले के गरेको, अर्को स्कुलमा हालिराखेको छ भनेर उसको आमाले उसलाई प्रोत्साहन दिएको थियो।
खतरा नि, केटाहरूको डान्स दामी हुन्छ।
उत्कर्ष रहेछ नि त, मेरो छोरा छेलिने रहेछ। पवनको छोरा यो लास्ट हो।
उत्कर्ष।
हँ? तिनजना।
गमला लडाउँछ।
औ बहिनी, यो भित्तामा चेप्टाइराख न, भुइँमा चाहिँ नराख कि, यसो ढेस्छ न।
जाओस् भन्ने कुरालाई हामीले सोचेका छौँ। र यो चाहिँ हामी सबै नानीहरूलाई, just call all the students here, पक्षबाट दिइराखेको छ, हुन्छ? अनि तिमीले यो पाइसकेपछि कसैले च्यात्दैन, कसैले केही गर्दैन, ठिक आमा बाउलाई गएर दिन्छ। यहाँनिर जे एउटा कुरो चाहिने त्यो तिमीहरूको लागि चाहिनेछ र कसैले पनि बाटोमा फ्याँकेको, यताउता गरेको पाउनु हुँदैन। बुझे बुझेन? र नेक्स्ट इयर पाउँदैन। I think it's better to distribute है राइट now. दुई तिनजना चाहिँ आउनु, क्लास 4। र यो उपहार तिमीले लिएर जाँदै गर्दा गार्जेन्सले यहाँनिर तपाईँले फाइल पाउनुहुन्छ। फाइल छ, यो फाइलभित्र हामीले नानीहरूलाई काम लाग्ने कुराहरू दिएको छौँ। र यहाँनिर स्केल पनि छ, जुन स्केल भाँचिँदैन। अनि अन्य कुरो नानीहरूको लागि नै हामीले दिइराखेको छौँ। र तपाईँले यो फाइल राखेर यसमा नानीको डकुमेन्ट्स राख्न सक्नुहुन्छ, हुन्छ? र यो हामी नानीहरूलाई दिइराखेको छौँ।
मेरो छोरा हेर न, यहाँ भट्टु नै भट्टु भएको। पेन्ट हेर, सर्ट हेर।
हाँस्दैछ।
तिम्रो छोराले
मलाई त दिएन भन्छ हेरेको।
Excuse me. यता हेर्नुहोस् त। हेलो।
मिठो रहेछ। ए, अब चाहिँ नानीहरूको रिजल्ट हुनु गइरहेको छ यहाँ चाहिँ।
फर्स्ट पनि फेरि नर्सरीबाट दुईजना भएको हुनाले एगेन फर्स्टै हो पनि, यो चाहिँ अद्रित तामाङ।
सबैजना भिडभाडमा निस्किँदैछ। बाई बाई। हिँड। के पायौ अरे? त्यही होला ट्रफी तिम्रो, ट्रफी तिम्रो त्यही हो, देखाउ त। त्यो नखोल्नु भन्नुभएको छ सरले बाटोमा। रात पर्यो, आजको दिन पनि यताउता गरेर नै बित्यो है। बेलुकाको इभिनिङ मौसम भइसक्यो। ल, आज चाहिँ हाम्रो डिनरमा चाहिँ फिस छ है। म चाहिँ फिस फ्राई गर्नु आँटेको।
भात पाक्यो?
आपालाई बोलाउ त नानी।
आपा?
यस, ममफान आउनुहोस् अरे भन त। यसलाई चाहिँ भन्छ अर्ग्यानिक सिलौटोमा पिसेको अचार है, नो मिक्सी।
के गर्छु?
अहिले बदमास गऱ्यो भने दिन्न है म त।
घुवाक घुवाक।
छोचा।
लु, आजको हाम्रो फिस करी पनि रेडी भयो।
छे छे छोचा। छे छे छोछा, छे छे छोछा छे।
ल, बाबालाई चाहिँ यहाँ सब्जी, बाबाले चाहिँ माछा खानु हुँदैन है, महीको सोल्डर।
खा त किन?
अब चाहिँ हाम्रो खाना खाने बेला भयो, फिस करीसँग खाने है। भाइको यो भाइलाई।
मलाई टाउको पो चाहियो। टाउको
टाउको त तिमीले खानु सक्। अब चाहिँ हाम्रो यहाँ टेबल सजियो है, खाना खाने टाइम भयो। यो चाहिँ मेरो छोरालाई, ए दिदीको यो तिम्रो,
टाइम ए यत्रो खान्न म भात। ए आयो मेरो आयो।
तिम्रो लु सुपसँग
वाउ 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 वाउ, मेरो मिठो हुन्छ।
यो बहिनीको, यो बाबाको, यो बाबाको, यो मेरो।
म चाहिँ आज बेलुकाको डिनर भात खान आँटेको।
केसँग खान आँटेको?
पिस।
पिससँग खान आँटेको, पिससँग खान आँटेको।
हजुर, किन हाँस्नु भएको?
ल खाऊ खाऊ, कस्तो मिठो भएछ। फिस भन न अन्त, पिस भन्छौ अन्त कहाँबाट हुन्छ?
पिसै भनेको।
कस्तो भएछ? ल खाऊ। भाइ त फोहोर भयो भने पनि फिस पो पाक्दो रहेछ हौ घरमा है।
भाइ बुढी यस्तोमा उयो यो पिस।
त्यो पहिला माम खाऊ भन्दैछु रियानले अहिले मेरोबाट।
त्यो त कसले खाएको होला?
बाबा।
तपाईँले खाएको त त्यो हिजो मैले राखेको।
मैले हिजो खाएको उयो गरेको त उतो खाएको। त्यो चाहिँ मलाई थाहा छैन।
उयो तलको ग्राउन्डमा त, उयोबाट ग्राउन्डमा त गोली ढाक्नै हुँदो रहेछ त। गोलीको म्याच हुन्छ त।